नमस्कार, जय गोर्खा। आज 16 अगस्त 2023 है, र आज हामी गोर्खा राष्ट्रिय युवा मोर्चा मिडियाको अगाडि आउनुको कारण चाहिँ विशेष यो हो, देहान्त भन्ने सबैको हुन्छ, मृत्यु भन्ने भएर जाने कुराहरू हो, त्यसलाई टार्नु सक्दैन। तर मृत्यु पश्चातको जुन चाहिँ घटना 2008 मा घटेको थियो, त्यो कुरालाई नसम्झिँदा पनि क्या घरिघरि सम्झना आइरहने, एउटा दार्जिलिङको इतिहासमा एउटा कालो इतिहास नै भन्न मिल्छ होला आज भोलिको दिनहरू होइन। म सम्झाउन चाहन्छु तपाईँहरूलाई, 2008 मा जब श्रीमती धनकुमारी सुब्बा घिसिङजी जो हुनुहुन्थ्यो, हाम्रा सुवास घिसिङज्यू श्रद्धेय आप्पाका श्रीमती, उहाँको देहान्तपछि जुन चाहिँ दार्जिलिङ ल्याउने एउटा प्रयास गरिरहेको थियो उहाँको फ्यामिलीले, परिवारले, हामी सबैले भनौँ, तर त्यो एउटा शरीर जुन चाहिँ शरीरमा सास थिएन, उसले सबै कुरा त्यागेर एउटा कफनमा निप्टिएर उकालो आउँदै गर्दा उहाँको त्यो शरीरलाई झरी रोक्ने काम गरिएको थियो। र त्यो एकदमै दार्जिलिङको राजनैतिक इतिहासमा गोर्खाल्यान्ड चाहने साथीहरूले, गोर्खाल्यान्ड चाहने नेतृत्वहरूले छैटौँ अनुसूचीको विरोध गरेर गोर्खाल्यान्डको आवाज बुलन्द गरेर गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु, म त गोर्खाको बाउ हो भन्ने व्यक्तिले त्यो काण्ड गर्नु, त्यस्तो एउटा नचाहिँदो कार्य, कुकार्य गरेर जुन चाहिँ दार्जिलिङको राजनीतिमा एउटा कालो इतिहास कोरेको छ, त्यो कुराहरू सम्झँदा दुःख लागेर आउँछ। र हामीले प्रयासरत छौँ अहिले पनि दार्जिलिङको राजनीतिक संस्कृतिलाई स्वस्थ राजनीतिमा परिवेश गराउन अहिले पनि हामी लागि परेका छौँ। हामी त्यो दिनहरूलाई किन सम्झाउन चाहन्छौँ भन्दाखेरि 2008 को कुरा हो त्यो। 2008 पश्चात आज 15 वर्ष पुगेछ, ठिकै हो तपाईँहरूले गर्नुभयो, त्यसको लागि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चुप लागेर बस्यो, श्रद्धेय आपा पनि चुप लागेर बस्यो, उहाँको छोराले धरी अहिलेसम्म आफ्नो मुखबाट त्यो कुराहरू खोलेको छैन, उहाँलाई लाग्दो होला। तर एउटा राजनीतिक दल भइसकेपछि हामी पनि एउटा राजनीतिक दल अर्को खेमामा छौँ। गोरामुमो एउटा टुरो पार्टी होइन, यसमा पनि अभिभावक छन्, हामी छोराहरू छौँ, छोरीहरू छ, हामी परिवार छौँ। यसमा पनि हामीले त्यहाँनिर दुखेसो पनि गरेका थिएनौँ। यदि तपाईँहरूले त्यो काण्ड गरे पश्चात केही उपलब्धि गर्नुभएको भए आज हामी यो प्रश्न खडा गर्दिनथ्यौँ। तर हाम्रो 18 वर्ष कहाँ गयो आज? खै त्यो कुकार्य गरेको आजको उपलब्धि? आज दार्जिलिङ पहाड कतातिर गयो? हिजोको गोर्खाल्यान्डको नारा हो, हामीले पनि सडकमा उत्रेर साथमा साथ दिएकै हौँ। गोर्खाल्यान्डको नारा हामीले पनि लगाएको हौँ, सुनकोसम्म पैदल यात्रा हिँड्ने म पनि हो 13 दिन 14 दिन। तर आज 18 वर्षसम्म पनि छैटौँ अनुसूचीको विरोध गरेर छैटौँ अनुसूची भन्दा बलियो व्यवस्था तपाईँहरूले ल्याउनु सक्नु भएन। तर आज दार्जिलिङ पहाडलाई एउटा कुन कुनामा हालेर, राजनीतिक एउटा कुचेलोमा हालेर आज तपाईँहरूले जुन चाहिँ राजनीतिक इतिहासलाई अगाडि बढाउनु भएको छ, त्यही इतिहासले गर्दा आज सरकारले हामीलाई नपत्याएको हो। यो कुरा हिजोको नेतृत्वहरूले बुझ्नुपर्छ। र आज पनि कतिजना चम्किँदैछ अरे, फेरि हामी सुन्दैछौँ। ठिकै छ, तपाईँहरू गर्नुहोस्, आन्दोलन गर्नुहोस्, सडकमा उत्रिनुहोस्, तर अबको आन्दोलन आफ्नै दाजुभाइ खेद्ने आन्दोलन नहोस्, अर्को राजनीतिक दलको कार्यकर्ताहरूलाई आँखा तर्ने राजनीति नहोस्, अर्को दलको पार्टी अफिसहरू फेरि अकुपाई गर्ने राजनीति नहोस्, अर्को दलको राजनीतिक नेतृत्वहरूको घर जलाउने राजनीति नहोस्। यस्ता जो चाहिँ जसलाई राजनीतिमा हो, राजनीति एउटा अंश थियो, उहाँको हस्बेन्ड राजनीतिक नेतृत्व हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो श्रीमान सद्य श्रीमान सुवास घिसिङज्यू। तर उनी हाम्रो आमा, हामी आमा नै भन्छौँ उहाँलाई, उहाँको के दोष थियो? के डरले त्यति साह्रो डराउनु भएको थियो एउटा मृत शरीरसँग तपाईँहरू? त्यति साह्रो डर थियो मृत शरीर दार्जिलिङ पस्दाखेरि तपाईँहरू थरर काँपेर रोकिन्जल हुनुभएको थियो। रोक्नु पनि भयो, दाह संस्कार दार्जिलिङको माटोमा गर्नु दिनु भएन, त्यो ठिकै छ, सिलगढीमा दाह संस्कार गरियो। आज पनि हामी गुम्बामा गएर बत्ती बालेर उहाँको आत्माले शान्ति पाओस् भनेर प्रार्थना गरेर आएको हो। तर ठिकै छ, त्यति त गर्नुभयो भयो, तर उपलब्धि खोइ भन्ने चाहिँ हाम्रो प्रश्न।
म घरिघरि यो कुरा उठाउँछु, कुनै पनि मञ्चमा, कुनै पनि टेबलमा, कहीँ पनि म यो कुरा उठाइरहेकै छु, उठाउँछु पनि। जबसम्म यो प्रश्नको उत्तर हामी स्पष्ट रूपमा पाउँदैनौँ तबसम्म यो प्रश्न तपाईँहरूको लागि हाम्रोबाट तगारो बनेर बस्छ। र आज पनि हो हामी सुन्दैछौँ 15 अगस्तसम्ममा केन्द्र सरकारले केही गरेन भने हामी सडकमा ओर्लिन्छौँ भनेर। ओर्लिनुहोस्, तपाईँहरूको सडक हो, तपाईँहरूको मैदान हो, तपाईँहरूको राजनीति तपाईँको पार्टी हो, तपाईँहरूको सिद्धान्त हो र तपाईँहरूको कार्यक्रम तपाईँहरूको हो। देखि जुन चाहिँ राजनीति भयो 2011 सम्ममा, त्यसपछि पनि धेरै के के भएको छ त्यो त सबैको नजरको सामु छ। फेरि त्यस्तो राजनीतिक घटनाहरू, त्यस्तो थोत्रे राजनीतिक फेरि दार्जिलिङमा नभित्र्याइदिनुहोस् भन्ने हाम्रो निवेदन हो। स्वच्छ राजनीतिक परिवेशमा राजनीति गरौँ, आन्दोलन गरौँ, गणतन्त्र ढङ्गमा गरौँ। आफ्नै दाजुभाइको घर फुटाउने, पाइप काट्ने, बत्ती काट्ने, समाज बहिष्कार गर्ने यो थोत्रो राजनीति, यस्तो यो सोच्दै नसोचेको राजनीतिहरू चाहिँ मन मस्तिष्कबाट हटाएर मैदानमा आउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। तर यस्तै खालको राजनीति फेरि अब रिस होला फेरि अनित दाजुसँग हो, हाम्रो पनि अपोजिसन हो, मैले उसको नाक थापेको होइन। अजय दाजु पनि राजनीतिक नेता हो, अब विमल दाजुको रिस होला अनित दाजुसँग, अब फेरि उनीहरूलाई खेद्ने, फेरि भिड उठाएर यहाँ बेर छैन, भरोसा छैन। अब यहाँ आन्दोलन गर्छु भन्दैछ नि उनीहरूको मलाई भरोसा मलाई चाहिँ लागेको छैन। कुन चाहिँ हिसाबले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन, तपाईँहरूले सोच्नु भएको होला। तर जुन चाहिँ इतिहास छ नि तपाईँहरूको, जुन चाहिँ हिजोको दिनमा तपाईँहरूले गर्नुभएको छ नि राजनीति, त्यो इतिहासले भोलिको भविष्यलाई हामी तपाईँहरूले फेरि तपाईँहरूको पछि लाग्नु भने कसरी तपाईँहरूलाई माथि विश्वास गर्नु हामी? त्यो विश्वास त तपाईँहरूले गुमाइसक्नु भएको छ। 2017 मा हामी तपाईँहरूसँग मैदानमा उत्रेको हौँ, सँगसँगै उत्रेको हौँ त, गरेकै थियौँ त। तर पनि आज के बाध्यता हुँदैछ फेरि? कता यो सपोज तपाईँलाई इन्डियाको मिटिङमा बोलाइदिएको भए हुन्थ्यो के घोषणाहरू? फेरि सडकमा उत्रिन्छु भन्ने शब्दहरू निस्किन्थ्यो के मुखबाट? फेरि दिल्लीमा जोसँग टाँसिन्छ उसैको तार काट्नु, घरि यताको तार काट्नु, यहीँको राजनीतिदेखि अलिक माथि उठिदिनुहोस् भन्ने हाम्रो निवेदन हो। र यो खालको 2008 को जुन चाहिँ घटना भएको छ, जुन चाहिँ मदन तामाङ हत्याकाण्डहरूको जुन चाहिँ विषयवस्तुहरू छ यहाँनिर निकाल्दा थुप्रो आउँछ यो राजनीतिमा। यो खालको कुकृत्य, त्यो खालको घटना फेरि फेरि नदोहोरोस् भनेर चाहिँ गोर्खा राष्ट्रिय युवा मोर्चाले चाहन्छ। हामी गणतान्त्रिक आन्दोलनमा विश्वास गर्छौँ, गणतान्त्रिक ढङ्गमा हामी आन्दोलनमा जान तयार छौँ। गणतान्त्रिक ढङ्गमा कुनै पनि मञ्चमा बसेर, कुनै पनि जग्गामा बसेर हामी डिबेट गर्न तयार छौँ। हामीले जुन चाहिँ हिसाबले केन्द्र सरकारलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने छ, त्यो हिसाबले हामीले आफ्नो तरिकाले काम गरिरहेकै छौँ। तर 2008 मा जुन चाहिँ हिसाबले भयो हैन, जलपाइगुडीदेखि पनि यति साह्रो डर थिएछ, मलाई अहिले महसुस हुन्छ यो कुराहरू। सुभाष घिसिङज्यूलाई दार्जिलिङबाट लखेटे हामीले भनेर ढाक पिट्ने दाजुहरू मलाई अझै थाहा छ। जलपाइगुडी आउँदा यहाँनिर थरा र काम्नेहरू पनि थियो। आप्पा जलपाइगुडी आउँदा, ए जलपाइगुडी अरे मतिगढ आउँदा त्यो खालको सिनारो दार्जिलिङ पहाडको थियो। के चाहिँ बिगारिदिएको थियो? त्यो एउटा भएको दार्जिलिङ पहाड र गोर्खा जातिको एउटा इतिहासलाई त सुधार्नु सक्नु भएन, अझ बिगारेर लानुभयो। अब के भर पर्नु? छैटौँ अनुसूची लु टाढोको कुरा, मन परेन तपाईँहरूलाई, मन पराउनु तपाईँको मन नपराउनु तपाईँहरूको अधिकार थियो, मन पराउनु भएन, विरोध गर्नुभयो, ठिकै थियो। डिजिएचसी मन परेन, जुन चाहिँ चेयरमा चाहिँ तपाईँ ढाक पिटेर काउन्सिलर भएर बस्नुभयो, त्यही चेयर तपाईँलाई मन परेन, त्यो पनि ठिकै छ, हामीले मान्यौँ। तर नाप्यौ चाहिँ के, अब ल्यायो चाहिँ के, रिजल्ट चाहिँ खोइ? अन्त यो खालको कुराहरूले चाहिँ हामी चाहिँ यो विषयमा लागि परेको हुनाले हाम्रो दिमाग मन मस्तिष्क हल्लिन्छ यस्तो कुराहरू सोचेर ल्याउँदाखेरि। र यो कुराहरू हामी अगाडि बढाउन चाहँदैनौँ थियौँ, तर आजको दिनले फेरि यो कुरालाई सम्झायो, फेरि यो कुराले हामीले अगाडि राख्न बाध्य बन्यौँ। र फेरि पनि जतिले पनि आन्दोलन गर्छु भनेर सोच्नु हुँदैछ, नगर्नुहोस् हामी भन्दैनौँ, तर आन्दोलन सही ढङ्गमा होस्। म फेरि दोहोऱ्याउँछु, कसैको घर फुटाउने, कुनै कसलाई आँखा तर्ने, जुलुस लगेर अर्काको घर घेराउ गर्ने, कुनै कसको पानी काटिदिने, समाज बहिष्कार गर्ने, घरमा आगो लगाइदिने, बाटो ढुकेर कुट्ने, यो खालको राजनीति चाहिँ हराउनुपर्छ। सही राजनीति गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। र मेरो निवेदन पनि त्यही हो, हाम्रो प्रार्थना पनि त्यही हो। शान्तिमय दार्जिलिङ छ, शान्तिमय ढङ्गमा दार्जिलिङ पहाड गोर्खाहरू चलिरहेको छ।
राजनीतिक पार्टीले आन्दोलनको नाममा फेरि दार्जिलिङ पहाडलाई दमन गर्ने, दार्जिलिङ पहाडलाई अशान्ति गर्ने चेष्टा कुचेष्टाहरू नगरिदियोस् भन्ने हाम्रो निवेदन राख्दै फेरि फेरि मदन तामाङ जस्तो, जुन चाहिँ मदन तामाङ हत्याकाण्ड जस्तो फेरि हाम्रो आमाको जुन चाहिँ भयो बाटोमा लास रोक्ने, एउटा मृत शरीरदेखि डराएर दार्जिलिङ पहाड छिर्न, मृत शरीरलाई धरी दार्जिलिङ पहाड छिर्न नदिएको, त्यस्तो कुकृत्यहरू त्यस्तो घटनाहरू नदोहोरोस् भन्ने हामी चाहन्छौँ। त्यसैले हामी सबै राजनीतिक पार्टीहरूलाई दार्जिलिङ पहाडमा स्वस्थ राजनीतिक परिवेशलाई भित्र्याउनु गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एक्लै दलले मात्र सक्दैन, सबै दलले यसमा सहभागिता आफ्नो आफ्नो जनाउनुपर्छ। आफ्नो आफ्नो खुट्टा स्वस्थ राजनीतिक संस्कृतिपट्टि आफ्नो पाइलालाई अगाडि सारेर दार्जिलिङको गौरवमय इतिहास जुन चाहिँ कालो इतिहास लेखिसकेको छौँ हामीले, अब त्यसलाई मेटाएर सबै दल मिलेर आफ्नो आफ्नो पक्षबाट हो, हामी एकअर्कालाई हात मिलाएर एउटा मञ्चमा उभिन सक्दैनौँ होला, तर आफ्नो आफ्नो सिद्धान्त र आफ्नो आफ्नो कर्मले दार्जिलिङ पहाडको इतिहास फेरि गौरवमय इतिहास लेख्न सक्छौँ भन्ने चाहिँ हाम्रो अडान हो। त्यसले गर्दा सबै दललाई म निवेदन गर्दै मेरो दुई शब्द यहीँ सक्दछु। जय गोर्खा।